विक्रमजी, के कसो चल्दैछ अहिले घडी?
अहिले सबै कुरो ठिकठाकै छ। हामीले पनि यसो यहाँ बसेर गोर्खा सेवा सेनाको आँखा लगाउँदैछौँ, के कस्तो चल्दैछ भन्ने विषयमा हामी पनि सोच्दैछौँ।
हजुर, चारैतिर नजर लगाइरहनु भएको छ बसेर, होइन?
हजुर हजुर ज्यू।
हजुर, के छ गोर्खा सेवा सेनाको भनाइ चाहिँ योपालि?
हामीले आफ्नो अडान त धेरै महिना अगाडि नै यो जुन चाहिँ हाम्रो शीतकालीन सत्र थियो संसदको, शीतकालीन सत्रभन्दा अगाडि नै हामीले दबाबको हिसाबले शीतकालीन सत्रमा यदि भारत सरकारले यसपालि पनि उनीहरूले दिएको बाचा, उनीहरूले गरेको बाचा, यो भूभागलाई लिएर जुन गरिनुपर्ने उत्तरदायित्व बन्छ केन्द्र सरकारको, त्यो मागहरूलाई सम्बोधन गरिएन भने हामी चुनाव बहिष्कार गर्छौँ भनेर हामीले आफ्नो अडान राखेका थियौँ। अनि हामी त्यसमा अहिले पनि अडिग नै छौँ होइन।
ओके।
जनताले कहाँसम्म बुझ्ने हो, कतिसम्म बुझ्ने हो त्यो मलाई थाहा छैन, तर सचेत जनताले भने बुझिरहेका छन् गोर्खा सेवा सेनाले चाहिँ गर्नु खोजेको के हो भनेर। अनि त्यो अडानमा हामी अहिले पनि अडिगै छौँ। बाँकी जे जे कुराहरू छ तपाईँको प्रश्न अनुरूप म अगाडि राख्दै जान्छु।
तपाईँहरूले धेरै अगाडि नै यो अडान राख्नुभएको थियो, तर तपाईँहरूको यो त होइन केन्द्र सरकारको विरुद्ध राखिएको अडान हो नि त, होइन?
हजुर।
उनीहरूले हाम्रो माग पुरा गरेन, हाम्रो माग पुरा नगरेकोमा तपाईँहरूले त्यो एउटा आक्रोशजनक प्रकारले अब भोट बोयकट गर्ने एउटा निर्णय लिनुभयो। तर यो पालि त के हो भनेदेखि मैदानमा केन्द्र सरकारको उम्मेदवार मात्र छैन नि त, होइन? भाजपाको उम्मेदवार मात्र छैन नि त, यता राज्यको उम्मेदवार छन्, त्यसपछि अब निर्दलीयहरू दुई दुईजना निर्दलीय, काङ्ग्रेसको पनि एकजना एउटा चिरपरिचित अनुहार छ। ती उम्मेदवारहरूबारे चाहिँ तपाईँहरूको के छ भनाइ, अडान के छ?
म ती उम्मेदवारहरू उम्मेद्वार केन्द्रित अनि पार्टी केन्द्रित विचारधारा भन्दा पहिला चाहिँ म संस्थागत विचारधारा राख्छु। हामीले भारतमा अहिले चलिरहेको जुन चाहिँ बृहत्तम लोकतन्त्रको पर्व छ, त्यो पर्व त हाम्रो पहाडमा त पहिला पनि आएकै हो नि त, तर त्यो पर्वले हामीलाई कुनै निष्कर्षमा पुर्याएन होइन त यतिका सालसम्ममा। अनि यो विरोधाभास भनेको भारतको लोकतान्त्रिक प्रणालीलाई हो। अनि त्यो लोकतन्त्रीय प्रणालीमा त तपाईँको कङ्ग्रेस पनि मुछिन्छ, त्यो लोकतन्त्रीय प्रणालीमा तृणमूल पनि मुछिन्छ, त्यो लोकतन्त्रीय प्रणालीमा बङ्गाल पनि मुछिन्छ, भारत सम्पूर्ण भारतै मुछिन्छ, किनभने यो भारतको लोकतन्त्र हो। अनि भारतको लोक
तपाईँहरूको यो विरोध चाहिँ सम्पूर्ण राजनैतिक दलहरूकै विरोधमा हो, होइन त? यो जुन चाहिँ अहिले तपाईँहरूले निर्णय लिनुभएको थियो
संस्थाको विरुद्धमा, भारतको लोकतान्त्रिक संस्थाको विरुद्धमा, जुन संस्थाले हामीलाई अहिलेसम्म कुनै
हुन्छ संस्थाको विरोधमा, त्यसो भनेदेखि चाहिँ हजुर स्वतन्त्र उम्मेदवारहरूप्रति चाहिँ तपाईँहरूको के छ राय, विचार के छ?
स्वतन्त्र उम्मेद्वारहरूलाई पनि मेरो चाहिँ यही राय थियो सुरुमा चाहिँ, अहिले यो बिस्तारो अरू अन्य कुरोमा पनि हामी निष्कर्षमा पुग्दैछौँ।
उनीहरूले त दुईजना स्वतन्त्र उम्मेदवारहरूमा त दुवैजनाले मुद्दाकै कुरा लिएर त अगाडि आइरहेका छन् नि त, होइन?
अनि एकजना स्वतन्त्र उम्मेद्वारले जितेर गयो भने मुद्दा फत्ती हुन्छ भन्नु त मूर्खता होइन र, मूर्खता होइन र। हामीलाई त 272 जना चाहिन्छ त, होइन त। अनि जसले भन्दैछ लबी गरेर यो गरेर हुँदैन, यो बगौँफुसे कुरा हो।
भनेपछि स्वतन्त्र उम्मेदवारहरूलाई पनि यहाँहरूको समर्थन छैन, समर्थन छैन स्वतन्त्रलाई पनि।
त्यहाँ गएर त्यहाँ स्वतन्त्रलाई समर्थन पनि छैन, विरोध पनि छैन। उनीहरूको इच्छा हो, उनीहरूले आफ्नो जातिप्रति माटोप्रति समर्पण भाव देखाएर म उठेर गर्छु भन्छ भने विरोध चाहिँ गर्दिनँ, तर समर्थन पनि छैन, किनभने त्यो असम्भव कुरा हो। एकजना व्यक्ति गएर म सबै कुरो हल्लाएर आउँछु, सबै कुरो गरेर आउँछु भन्नु चाहिँ त्यो एकदमै असम्भव कुरो हो। त्यो चाहिँ कल्पनाको कुरो हो, मिठो कल्पना मात्रै हो, त्योभन्दा धेरै केही पनि होइन त्यो। अनि कल्पनामा काल्पनिक भएर राजनीति गरिनु चाहिँ त्योभन्दा ठुलो मूर्खता केही हो जस्तो लाग्दैन मलाई। त्यस कारणले उहाँहरूलाई म उहाँहरूको माटोप्रतिको जातिप्रतिको सद्भावना अनि समर्पण भावलाई सम्मान गर्छु, तर म व्यावहारिक राजनीतिमा चाहिँ उहाँहरूलाई समर्थन दिनु सक्दिनँ। यति चाहिँ स्पष्ट हो होइन त। अनि जहाँसम्म मैले भनेको चाहिँ भारतको लोकतान्त्रिक संस्थाले हामीलाई न्याय नदिएको 76 साल भयो। यो लोकतान्त्रिक संस्थाको विरोध हो यो हामीले गरेको चाहिँ, होइन त। जसरी नागाल्यान्डमा होइन त, इस्टर्न नागाल्यान्डको, फ्रन्टियर नागाल्यान्डको अलग राज्यको माग उठ्यो, उनीहरूको निम्ति स्पेसल कमिटी बनाइयो। हेर्नुहोस् है, दिल्लीमा हाम्रो खबर अनुसार एउटा स्पेसल कमिटी गठन गरेको छ, एउटा विशेष समिति गठन गरेको छ। त्यो मागलाई जुन चाहिँ फ्रन्टियर नागाल्यान्ड छ, त्यो मागलाई कन्सिडर गर्नको निम्ति, त्यो मागमाथि धेरैवटा के भन्छ खोज गर्नको निम्ति, त्यो मागलाई विचाराधीनमा राख्न, विचार गर्नको निम्ति चाहिँ एउटा स्पेसल कमिटी बनाइएको छ। त्यति बनाइँदा त्यति ठुलो पदक्षेप लिएको छ केन्द्र सरकारले, र पनि उनीहरूले यसपालि के गरे, र पनि उनीहरूले यसपालि विरोधाभास जताए, जनाए, लोकतन्त्रलाई नै चोट दिए उनीहरूले। अनि 0% नागाल्यान्डमा भोट, 0%।
0% भोट भयो भन्नुहोस्। त्यसलाई भन्छ नि, त्यसलाई भन्छ विरोध, त्यसलाई भन्छ विद्रोह। अनि वैचारिक विद्रोह, उनीहरूले बन्दुक पड्काएनन् त्यहाँनिर, उनीहरूले कसैले मारेनन्, उनीहरूले कसैको विरोध पनि गरेन सडकमा निक्लेर खुकुरी निकालेर हतियार निकालेर, तर वैचारिक विद्रोह हो त्यो, भारतको लोकतन्त्रलाई चोट हो। तिमीले डेलिभर गर नत्र हामी तिमीलाई मान्दैनौँ, एकदम सिधा साफ कुरो छ। अब मैले कहाँ विरोध गर्छु भने सबै चुनाव लड्नेहरूमाथि चाहिँ 76 सालसम्म हामीले यो लोकतन्त्रलाई मानेर हिँड्दा हामीले केही पाएनौँ भने अब त समय आयो नि त हामीले पनि विरोध गर्ने, विद्रोह गर्ने, यो लोकतन्त्र हाम्रो कामको छैन भन्ने त आयो नि त। तर हामी के छ भने हामी फ्यातुलो छौँ क्या, हामी फ्यातुलो छौँ भन्ने यसपालिको चुनावी जुन चाहिँ समीकरण बनेको छ त्यसले थाहा पाउँदैन र भन्नुहोस् त।
विरोध पनि विक्रमआदी राई एउटा यस्तो हुन्छ नि होइन, विरोधले पक्का पनि व्यापक असर पार्छ, तर त्यो विरोध पनि व्यापक हुनु पर्यो नि त होइन।
एकजना पक्षले
विरोधको पनि एउटा ठुलो समूहमा हिँड्नु पर्यो नि त। हामीले नागाल्यान्डमा देख्यौँ, ठिकै हो, तर के हुँदैछ भनेदेखि गोर्खा सेवा सेना एउटा सानो समूहले होइन यो नोटामा भोट हाल्दैमा केही असर पर्छ र केन्द्र र राज्य जस्तो ठुला संस्थाहरूलाई?
हेर्नुहोस्, कसै विजेताले पनि 50,000 भोटले जित्यो भने र नोटामा 1 लाख भोट आयो भने अथवा भोट बहिष्कारको कारणले गर्दा भोट पर्सेन्टेज 70बाट घटेर कहीँ न कहीँ 60 र 58तिर 55तिर आइपुग्यो भने त्यो सरकारले चाहिँ जितेको चाहिँ सोच्दैन है, नोटामा भोट धेरै गयो यसपालि होइन त, खतरा बढ्दैछ त्यहाँनिर, त्यहाँनिर मान्छेको असन्तुष्टि चाहिँ बढ्दैछ। मेसेज चाहिँ त्यो जितेर जाने 1 लाखले जितेर जाने मान्छेले भन्दाखेरि चाहिँ त्यो 1 लाख नोटाले मेसेज राम्रो दिन्छ, सरकार चाहिँ त्यो 1 लाख नोटाले गर्दाखेरि चाहिँ सतर्क हुन्छ। यो चाहिँ मेरो ठोकुवा हो। सरकारले त्यो कसले जित्यो कतिले जित्यो त्यो आँकडा हेर्दैन, मान्छेले कति असन्तुष्टि व्यक्त गर्यो त्यो हेर्छ सरकारले। सरकारले त्यही हेर्ने हो अनि नोकरशाहीले पनि त्यही हेर्ने हो। हेर्नुहोस् है, बीजेपीले राजु विष्टले जितेको हेर्छ होला, तृणमूलले के भन्छ लामा सरले जितेको हेर्छ होला, होइन त, गोपाल लामा सरले जितेको हेर्छ होला, होइन त। तर सरकारले, तन्त्रले, सरकारी तन्त्रले चाहिँ होइन, भारतको सुरक्षासँग सम्बन्धित निकायहरूले, भारतको प्रशासनसँग सम्बन्धित अन्य निकायहरूले चाहिँ के हेर्छ भने मान्छेको असन्तुष्टिले चाहिँ अब त्यहाँनिर पराकाष्ठा नाङ्दैछ, अब चाहिँ केही पनि हुन सक्छ यो क्षेत्रमा, त्यही नै हेर्ने हो सरकारले। कहाँ हेर्छ राजु विष्टले 1 लाखले भोट जितेको, जित्यो जित्यो। मैले भन्दैछु हाम्रो क्षेत्रमा हामीलाई लाग्छ नर्मल्सी छैन, शोषण छ, अहिले पनि अत्याचार छ, दमन छ। त्यसको एउटा सबैभन्दा ज्वलन्त उदाहरण भनेको टिस्टाको उदाहरण हो। त्यसको ज्वलन्त उदाहरण भनेको अहिलेसम्म हाइकोर्टले, उच्च न्यायालयले निर्देश दिइसकेपछि नि यहाँनिर के भन्छ मिनिमम वेजेस लागू नहुनु हो। यो त शोषणको पराकाष्ठा हो नि त। यस्तो पराकाष्ठा नाङ्दाखेरि पनि हामीले यतिको विद्रोह जताउनु नसक्नु भनेको चाहिँ हाम्रो फ्यातुलोपन हो। किनभने हामी चाहिँ 80% मान्छे चाहिँ नेताले गु खाँदाखेरि म पनि खान्छु भन्ने छौँ, बुझ्नु हुँदैछ नि। अनि त्यो गु खानेहरूको भिड हो अहिलेको भिड भनेको, एकदमै गु खानेहरूको भिड हो। नेताले गु खान्छ नि, उसको राजनीतिक स्वार्थ छ, उसको राजनीतिक वर्चस्वलाई पुनर्स्थापित गर्ने सपनाहरू छ। तर त्यो सपना त हाम्रो सपना होइन नि त, त्यो सपना त चिया बगानको श्रमिकको होइन नि त, त्यो सपना त हाम्रो अहिले के अरे बेकारी भएर बसेका, बेरोजगार भएर बसेका युवा पिँढीको त होइन नि त त्यो सपना होइन त। हामीले उसको सपनालाई पुरा गर्नको निम्ति उसलाई सबै कुरो सर्वैसर्वा मानेर चाहिँ हामीले आहुति दिन्छौँ आफ्नो भविष्यको, होइन त, आफ्नो समाजको, आफ्नो जातिको अस्तित्वको आहुति दिन्छौँ। त्यो त हाम्रो गल्ती हो। अनि भन्नुहुँदैछ ठुलोमा विद्रोह भयो भने चाहिँ राम्रो हुन्छ नि विक्रमादिज्यू भनेर। अनि ठुलो भनेको त कहाँबाट, एउटैबाट त सुरु हुने, गिन्ती त एकैबाट सुरु हुने हो। आज म, पर्सि तपाईँ, तपाईँबाट तपाईँको परिवार, तपाईँको परिवारबाट सन्तान, सन्तानबाट समाज, समाजबाट गाउँ, गाउँबाट, त्यसरी नै त विचार भन्ने कुरो त पहिला बीजारोपण हुनु त पर्यो। अनि गोर्खा सेवा सेनाले यो विचारधाराको बीजारोपण गरेको, यो बढ्छै बढ्छ, एक दिन बढ्छै बढ्छ।
भनेपछि तपाईँहरूको रोजाइ चाहिँ नोटा हो कि भोट बोयकट हो?
यति हो। बहिष्कार हो। जसले चाहन्छ होइन म बहिष्कार होइन, मेरो भोट चाहिँ
बहिष्कारै, भोट बहिष्कार, टोटली भोटै नहाल्ने। हजुर, कुनैमा पनि भोट नहाल्ने, नोटामा होस् या अरू कसैलाई पनि भोटै नहाल्ने, हजुर, केन्द्रसम्म पनि नजाने पोलिङ।
हाम्रो त बहिष्कार हो। तर कतिको विचारधारा के हुन्छ भने म चाहिँ मेरो भोट चाहिँ गिन्ती गराउँछु भन्ने विचारधारा भएकाहरूलाई चाहिँ तपाईँले गएर नोटामा हाल्नुहोस्, तपाईँको भोट त गिन्ती हुन्छ नि त, होइन त? होइन त, त्यही भन्न चाहेको। यदि कसैले भोट बहिष्कार होइन म गएर गिन्ती चाहिँ गराउन चाहन्छु, मेरो भोट हो भने भित्रै पसेर पनि तपाईँले बहिष्कार गर्नु सक्नुहुन्छ नि, होइन त? कसैलाई पनि भोट नहाल्नुहोस्, नोटामा भोट हाल्नुहोस्, होइन त? अनि होइन म जाँदै जाँदिनँ, टाढो राख्छु भोटबाट यसपालि, म पनि मेरो माटोको निम्ति मेरो असन्तुष्टि जुन चाहिँ हाम्रो समाजमा एउटा असन्तुष्टि छाइरहेको छ त्यसलाई म पनि व्यक्त गर्न चाहन्छु, मेरो अभिव्यक्तिको अधिकार छ भनेर जसले प्रयोग गर्छ उसले बहिष्कार गर्छ सिधा सिधी।
यति मात्रै हो कुरा चाहिँ।
विक्रमआदिज्यू, हामीले भोट बहिष्कार गर्नु अथवा नोटामा भोट दिनु भनेकै अब केन्द्र सरकारलाई योपालि हामीले पनि सबक सिकाउँछौँ भन्ने हो नि त एउटा, होइन? तर के हो भनेदेखि धेरैले भन्छन् नि, केन्द्र भनेको त महासागर हो नि त, होइन?
हजुर हजुर हजुर।
महासागरसँग हामीले एउटा धारा पनि होइनौँ हामी, होइन? हामी त्यो छेउमा राख्दैनौँ। केन्द्रलाई त हामीले जति सक्दो होइन आफ्नो प्रेजेन्सले होइन उनीहरूको ध्यान चाहिँ हामीप्रति आकर्षित गराउनु पर्ने हो, उनीहरूसँग तुजुक गरेर सक्दैनौँ भन्नेहरू पनि धेरै छन् नि।
त्यस्तो फ्यातुला सोच भएका मान्छेहरूले डुबाएको हो। त्यस्तो फ्यातुलो सोच भएको मान्छे या त सरकारी हुन्छ पहिलो कुरो, त्यस्तो फ्यातुलो सोच भएको मान्छे दोस्रो नम्बरमा एउटा स्वार्थी राजनीतिज्ञ हुन्छ। दुईटै प्रकारको मान्छेले त्यसो भन्छ। हेर्नुहोस् है, नत्र भने विद्रोह गर्ने क्षमता राख्ने, वैचारिक हिसाबले उच्च विचार राख्ने व्यक्ति, वैचारिक हिसाबले एउटा अबला समाजको, प्रताडित समाजको आवाज बन्नु सक्ने मान्छे कोही छ भने उसले त्यस्तो कुरा गर्दैन। दुई पक्ष, दुई तरिकाका मान्छेले हेर्नुहोस् है, एउटा सरकारी मान्छेले होइन त, अर्को कुरा गर्छ त्यस्तो एकदमै स्वार्थ केन्द्रित राजनीति गर्ने फ्यातुलो नेताले त्यस्तो कुरा गर्छ, बाँकी अरूले त्यस्तो कुरा गर्नै सक्दैन, गर्नै सक्दैन। यी दुई प्रकारको मान्छेहरू मात्र हाम्रो मान्छे होइन नि त। यी दुई प्रकारको मान्छेहरूको विचार त हाम्रो समाजको विचार होइन नि त। हाम्रो समाजमा त गोर्खा सेवा सेनाको जस्तो विचार पनि त छ, यही समाजकै त उपज हो गोर्खा सेवा सेना पनि।
तर हजुर छन् होला, तर अहिलेसम्म यस प्रकारको होइन हामी केन्द्र सरकारको अगेन्स्टमा गएर नोटामा अथवा भोट बोयकट गर्छौँ भनेर त को पनि अघि आएको छैन नि त अहिलेसम्म, होइन? त्यो पनि हो नि त।
गोर्खा सेवा सेना आयो नि, होइन, गोर्खा सेवा सेना आयो नि। मैले भने नि यो वैचारिक बीजारोपण हो यो, यसले कहीँ न कहीँ फल्छ, यसले कहीँ न कहीँ फुल्छ। अनि यो विद्रोहको जुन चाहिँ एउटा सुरु भएको छ युग, होइन त, अहिलेसम्म कुन चाहिँ राजनीतिज्ञले भनेको थियो, कुन चाहिँ पार्टीले भनेको थियो कि भारतको लोकतन्त्रले हामीले अहिलेसम्म हामीलाई केही पनि डेलिभर गरेन भनेर कसले विरोध गर्नु सकेको थियो? हामीले सुरु गऱ्यौँ नि त, भारतको लोकतन्त्र ठिक हुनु पर्यो नि। भाजपालाई मात्र दोषाएर भएन, कङ्ग्रेसलाई मात्र दोषाएर भएन, हामीले तृणमूललाई मात्र दोषाएर भएन, अरू अरू छ हाम्रो, अरू अरू दुश्मनी, अरू अरू गुनासोहरू सबै पार्टीहरूसँग छ एक एक स्तरमा। तर वास्तवमा हामीले विरोध गर्नुपर्ने चाहिँ त्यो तन्त्रलाई हो, जुन तन्त्रले चाहिँ हामीलाई कहिले पनि महत्त्वपूर्ण ठान्दै ठानेन, हाम्रो मागलाई कहिले पनि गम्भीर रूपले लिँदै लिएन। किनभने पहिलो गल्ती हामीले गम्भीर बनाउन सकेनौँ, दोस्रो गल्ती उनीहरूले हाम्रो गम्भीरतालाई गम्भीरतापूर्वक लिनै सकेन, होइन त? भनेपछि हामीले यिनीहरूलाई गम्भीर बनाउनु पर्यो। नागाल्यान्डको मान्छेले गम्भीर बनाएन त, भन्नुहोस् त, लु गम्भीर बनाएन त। एसआइटी स्पेसल कमिटी गठन हुँदा हुँदै पनि उनीहरूले भोट बोयकट गरिदियो, 0%। हाम्रो फ्यातुलोपन हो नि, हामी फ्यातुलो छौँ नि। म तपाईँलाई आज यो मञ्चबाट, यो अन्तर्वार्ताको माध्यमबाट म भनेर जान चाहन्छु,
हामी फ्यातुलो छौँ हजुर, हामी फ्यातुलो छौँ होइन भनेदेखि चाहिँ आक्रोश चाहिँ किन चाहिँ फेरि सरकारप्रति चाहिँ फ्यातुलो? हाम्रो कमी त हामीमा रहेछौँ नि त, होइन?
मैले तपाईँको
हामीमै कमी कमजोरी हामीमै भरमा छ भने चाहिँ हामी किन सरकारप्रति विरोध जनाउँछौँ त त्यसो भने?
हजुर हजुर त्यही त हाम्रो कमजोरी होइन त। ल ठिक छ, हामी कमजोर भयौँ, सरकारको कमजोरी कहाँ देख्छु भने नि म यो चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा स्थापित समाजलाई सुरक्षित राख्नुपर्ने हो कि असुरक्षित राख्नुपर्ने हो? चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा स्थापित भएको समाजलाई आर्थिक रूपले बलियो बनाउनु पर्ने हो, शैक्षिक रूपले बलियो बनाउनु पर्ने हो, भौतिक अन्य भौतिक जुन चाहिँ सुविधाहरूको दृष्टिकोणले बलियो बनाउनु पर्ने हो कि यसरी लत्तै छोड्नु पर्ने हो? सरकारको गल्ती छ कि छैन यहाँनिर भन्नुहोस्? भोलिको दिनमा यहाँको के अरे राज्य सरकारको अनि केन्द्र सरकारको अनदेखा र राज्य सरकारको शोषणको कारणले गर्दा कुनै पनि स्थितिमा यहाँको युवा जमातलाई कुनै पनि गलत शक्तिले हातमा राखेर गलत काम गराउन थालेपछि को जिम्मेवार हुन्छ त्यति बेला भन्नुहोस् न? को जिम्मेवार हुन्छ? राज्य सरकार, केन्द्र सरकार दुइटै जिम्मेवार हुन्छ नि त। भोलिको दिनमा सशस्त्र आन्दोलन भयो या सरकारको विरुद्धमा, भारतको विरुद्धमा को जिम्मेवार हुन्छ? कसको कारणले गर्दा हुन्छ भन्नुहोस् त? यसरी शोषित राखेर, यसरी प्रताडित राखेर, अधिकारदेखि वञ्चित राखेर हामीलाई यो स्थितिमा ल्याउने त दुइटै सरकार हो नि त। सरकारको पनि गल्ती छ नि, त्यही कारण आक्रोश त सरकारप्रति पनि छ नि। हाम्रो नेताहरू बिक्री भयो होलान्, हाम्रो नेताहरू फ्यातुलो होलान्, तर समाज त समाज हो नि त। यो चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा स्थापित भएको समाजलाई सुरक्षित महसुस गराएर राख्नुपर्ने हो कि यसरी राख्नुपर्ने हो, लट्ठालिङ्गै बनाएर? सरकारको दुइटै सरकारको गल्ती छ। एउटा सरकारले अनदेखा गर्छ, उसको भोट ब्याङ्क भयो भने भयो, अर्को सरकारले उसले यहाँको रिसोर्स लुट्नु पाए भने भयो, यहाँको संसाधन लुटेर लानु पाए भने भयो। यो दुइटै सरकार दोषी छ मेरो नजरमा।
त्यस कारणले गर्दा सरकारमाथि पनि आक्रोश छ नि। मैले भने नि, भोलिको दिनमा सशस्त्र आन्दोलनमा यहाँको युवाहरू उत्र्यो भने कसले जिम्मेवार लिन्छ? आजको दिनसम्म भारतप्रति, भारतको लोकतन्त्र अनि भारतको अखण्डतामा प्रति हामीले विश्वास राखेर, भारतको राष्ट्रियतामाथि विश्वास राखेर हामीले भारतप्रति एउटा कटिबद्ध प्रतिबद्ध नागरिक भएर बसेका छौँ नि त। तर यो स्थिति भइरह्यो भने त कसरी गर्ने? आपदै घोषणा गर्दैन। हेर्नुहोस् त, दुईटा सरकारले फुटबल खेल्छ हाम्रो आपदालाई। अहिलेसम्म मिनिमम वेजेस छैन, शैक्षिक व्यवस्था ब्रिटिसले छोडेको भन्दा थर्ड क्लासको बनाइदिएको छ। को जिम्मेवार छ यसमा भन्नुहोस् त? सरकारले अनदेखा किन गर्छ त? होइन त? त्यसै कारणले भन्दैछु सरकारप्रति आक्रोश त पोखाउनु पर्यो नि हामीले। सबै के यहाँको नेता जस्तो फ्यातुलो भएर त बोल्नु भएन होला। त्यसै कारणले आक्रोश छ सरकारप्रति।
विक्रमजी, सायद हामीले एउटा अब चाहिँ विकल्प हुनुपर्छ हाम्रो भनेर पनि धेरै भनिने गरिन्छ, सुनिने पनि गरिन्छ होइन। के हो भने यसपल्ट विकल्प पनि सामने आएको छ, भलै स्वतन्त्र उम्मेदवारको रूपमा होस्, विकल्प त आएको छैन। तपाईँहरूको भनाइ चाहिँ के थियो कि केन्द्रले भूमिपुत्र कोही उम्मेदवार दिनु पर्थ्यो कि बाहिरको एकपल्ट फेरि होइन मणिपुरबाट ल्याएर दियो भनाइ हो कि तपाईँहरूले चाहिँ के कस्तो प्रकारको चाहिँ उम्मेदवार हुनुपर्थ्यो अथवा के हुनुपर्थ्यो र चाहिँ के भएन भनेर चाहिँ तपाईँहरूको भनाइ चाहिँ के हो खास चाहिँ?
हेर्नुहोस्, पहिलो कुरो त यो चुनावी विकल्पमा हामी विश्वास राख्दैनौँ। तपाईँले यहाँकै मान्छे उठाउनुहोस्, जहाँकै उठाउनुहोस्, कठपुतली त कठपुतली नै हुन्छ अन्तिममा गएर। अनि जहाँसम्म स्वतन्त्र उम्मेदवारको कुरो छ, उनीहरूलाई हामीले सँगै बसेर मिटिङ बस्दा, सभा गर्दा जे सुझाव दिएको थियौँ उहाँले स्वीकार्नु भएन, हामीले समर्थन गरेनौँ। एकदम स्पष्ट कुरो। नत्र भने के वन्दना राईको भावना, वन्दना राईको जातिप्रतिको भावना र बीपी बजगाईको जातिप्रतिको भावनामा के फरक छ र?
उम्मेदवारप्रति चाहिँ कुनै पनि तपाईँहरूको विरोध समस्या चाहिँ उम्मेदवारमा होइन भनेपछि होइन, केन्द्रले दिएको उम्मेदवारप्रति चाहिँ तपाईँहरूको समस्या होइन, होइन?
छैन नि त। हेर्नुहोस्, हाम्रो समस्या भनेको व्यक्तिप्रति हुँदै होइन, व्यक्ति केन्द्रित समस्या होइन। यो भनेको पछिल्लो सालहरूमा भारतको लोकतन्त्रले हामीलाई के गरिदियो, भारतको लोकतन्त्रको के जिम्मेवारी बन्थ्यो, उत्तरदायित्व बन्थ्यो यो जमिनमाथि। त्यो संसद हो नि त भारतको लोकतन्त्रको संस्था, सबैभन्दा ठुलो संस्था होइन त। हामीलाई भारतको लोकतान्त्रिक संस्थाले के डेलिभर गर्यो अहिलेसम्म? गरेको छैन। गरेको छैन भने त्यो संस्थामा प्रतिनिधि किन पठाउने? यो खास कुरो चाहिँ, खास कुरो यो। अनि यो स्तरसम्म गएर हाम्रो नेताहरूलाई सोच्नु चाहिँ अझ 20 साल लाग्ने रहेछ। त्यो पनि 20 साल बाद पनि बुद्धि पलाउँछ कि पलाउँदैन? किनभने म तपाईँलाई अघि भन्दै थिएँ, ठोकुवा लगाएर भन्दैछु, जसले जिते पनि आउने 5 सालमा केही पनि हुँदैन। यो म ठोकुवा लगाएर भनेको, तपाईँ यो अन रेकर्ड राख्नुहोस्, यसलाई क्लिप बनाएर राख्नुहोस् मान्छेले। आउने 5 सालमा फेरि यो क्लिप निकाल्छु म, 5 साल बाद फेरि म 29मा चलाउँछु यही क्लिप। हुनेवाला केही छैन, कसैले पनि जितोस्, तमासा हुन्छ होला होइन, तमासा हुन्छ तर काम हुँदैन, यो तय हो। किनभने भारतको लोकतन्त्रको जुन चाहिँ संस्था छ, के भन्छ संसद छ, त्यो संसदको इच्छा शक्ति हामीमाथि बहुत कमजोर छ, एकदमै कमजोर छ। त्यस कारणले गर्दा त्यो शक्तिलाई चाहिँ झकझकाउनु पर्यो।
योपालि हजुर, योपालिको भाजपाको सङ्कल्प पत्रभित्र पनि
झकझकाउने काम यसरी बहिष्कारै गरेर हुन्छ। के भयो त्यहाँ भन्ने कमसेकम हेर्नु मजबुर होस्।
हजुर सङ्कल्प पत्रभित्र परेन होइन, तर केही दिन अघि मात्रै प्रधानमन्त्री मोदी आएर चाहिँ होइन गोर्खाको काम चाहिँ सुरु भइसकेको छ भन्ने एउटा बयान पनि दियो। यसलाई चाहिँ क्या भाजपा समर्थितहरूले चाहिँ हजुर भाजपा समर्थितहरूले चाहिँ कसरी हेरिरहेका छन् भने चाहिँ उनीहरूको भनाइ चाहिँ के छ भनेदेखि प्रधानमन्त्रीले घरिघरि एउटै कुरा दोहोऱ्याइबस्छ, पहिले सङ्कल्पमा हालिसकेको किन हाल्नु जरुरत छ होइन, प्रधानमन्त्रीले भनेपछि त सकिगयो नि, हुन्छै हुन्छ भन्ने आस्थावानहरू पनि छ नि।
प्रधानमन्त्री मोदीले भाषण गरेको पनि पत्याउने हो।
यसमा चाहिँ तपाईँको भनाइ के छ?
प्रधानमन्त्री पहिला संकल्प पत्रमा जान्छु। संकल्प पत्रमा 2014मा जे लेखियो होइन त, त्यो 2014मा लेखिएको कुरोले 2009मा लेखिएको कुरोले जुन प्रकारले हाम्रो अलग राज्य केन्द्रित एउटा संकल्प पत्र बनाएको थियो, सिम्प्याथेटिकली हेर्ने होइन त, सिम्प्याथेटिकली हेर्ने भनेर त्यो गोर्खाल्यान्डको मागलाई सिम्प्याथेटिकली हेर्ने भन्ने कुराले मात्रै पनि बङ्गालमा उनीहरूको भोट पर्सेन्टेजलाई तलमाथि गराउने क्षमता छ। किनभने त्यसै कारणले गर्दाखेरि मात्रै पनि बारम्बार गृहमन्त्री आएर, बारम्बार उनीहरूको पार्टीको राष्ट्रिय के अरे अध्यक्ष आएर हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ भन्दै उनीहरूले सुधार्नु पर्यो। त्यसै कारणले गर्दा यिनीहरूको सोच विचारधारा के छ भने गोर्खाल्यान्ड अलिकति पनि कन्सिडर गरेर हामीले यदि संकल्प पत्र बनायौँ भने साउथ बङ्गालमा चाहिँ, दक्षिण बङ्गालमा चाहिँ यसको ठुलो प्रभाव पर्दो रहेछ, दक्षिण बङ्गालले यो मन पराउँदैन भन्ने उनीहरूलाई थाहा भयो। किनभने उत्तर बङ्गालले उनीहरूलाई भोट दिएकै हुन्, उनीहरूले हारेको भनेको दक्षिण बङ्गालमा होइन त। अनि 14मा आउँदा अलिकति घटायो, सिम्पेथेटिकली बनायो।
त्यहाँदेखिको फेरि 19मा आएर त्यसलाई पिपिएस बनाए। पिपिएसले पनि साह्रो पार्यो यिनीहरूलाई। पिपिएस भनेको गोर्खाल्यान्ड भन्थ्यो माथिबाट, साउथकोहरूले पनि हल्लाइ गरे, पिपिएस भनेको त गोर्खाल्यान्ड रहेछ नि। अन्त साउथमा यिनीहरूको खुट्टा नै जमिनु सकेन। अन्तिममा गएर चाहिँ यिनीहरूले के भने दार्जिलिङको सिट भाडमै जाऊ, साउथलाई फोकस गर्ने, यो पिपिएस सिपिएस 11 जना उखाल्दे। यिनीहरूको फोकस अहिले पुरा साउथ बङ्गालमा छ। नर्थमा त त्यसै पनि लाटा बनाउँछ यिनीहरूलाई, नर्थ बेङ्गल भनेर के अरे जेसुकै भनेर भए पनि जाति माटो भनेर यिनीहरूलाई हामी लट्याउँछौँ। साउथकोहरूलाई चाहिँ यो साउथमा त एकदमै एलाइट पोलिटिकल फिगरहरू बस्छ त्यहाँनिर त, होइन त, धेरै ज्ञानी गुणी मान्छेहरू बस्छ बङ्गालको। अनि त्यहाँनिर त लटाउनु साह्रो पर्छ, त्यहाँनिर त स्ट्रेट फरवर्ड जे छ त्यही हुन्छ, लट्याउनु साह्रो छ। हाम्रो पिपिएस र 11 जनजाति हटिनुको मूल कारण चाहिँ त्यो हो, साउथ बङ्गालको भोट हो। यहाँ केही हुनेवाला छैन, हुँदैन पनि। उनीहरूलाई चाहिएको बङ्गालको सत्ता हो, बङ्गालको सत्ता हो, गोर्खाल्यान्ड पनि होइन, हाम्रो अलग राज्य पनि होइन, केही पनि होइन। यिनीहरूलाई भाजपालाई चाहिएको भनेको बङ्गालको सत्ता। अब कुरा आउँछु म मोदीजीको भाषणमा। मोदीजीको भाषण पनि पत्याइदिने हामीले, कतिपल्ट पत्याउनु, कतिपल्ट पत्याउनु, 15 लाखै आएन।
पत्याउनेहरू छन् नि त।
यो त पुरा भारतको समस्या हो। मोदीजीको 15 लाखको जुम्ला त पुरा भारतभरिको समस्या हो, होइन? यति ठुलो छल ढाँट, प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिले यति ठुलो झुट बोल्नु भनेको त्योभन्दा ठुलो के भन्छ हास्यास्पद के हुन सक्छ, कुरा के हुन सक्छ भन्नुहोस् त। अनि मलाई भाजपाको नेताहरूले मञ्चमा बसेर भाषण गरेको कसैको मलाई विश्वास लाग्दैन। अनि हाम्रो दार्जिलिङमा पनि भाजपाको प्रत्याशीदेखिको लिएर भाजपाको गठबन्धनको कुनै पनि नेताको कुरा नपत्याउँदा हुन्छ, यिनीहरू हावामा बोल्छन्। तपाईँलाई थाहा छ नि वान फाइन मर्निङको केस, होइन त? त्यो हावा रहेछ नि त। त्यहाँदेखि अर्कोले पनि रिपिट गर्यो वान फाइन मर्निङ हुन्छ भने, जतिसम्म 31 डिसेम्बर पनि भन्दै थियो को कोले त, होइन? यस्तो हावा सिंहहरूको पछाडि जनता कुद्छ, के गर्नु? जेएनएलएफको साथीहरूले के सोच्छन् भने six schedule, six schedule, six schedule, six schedule चाहिँ तपाईँको मेनिफेस्टोमा लेखेर चुनाव जितेर 14 जनाको डेलिगेसन बोलाएर पछि फेरि तपाईँलाई हामी दिनै सक्दैनौँ सिक्स सिड्युल भनेर फर्काएर पठाएको होइन त लद्दाखकोहरूलाई। अन्त जेएनएलएफको कुन मूर्ख नेताले चाहिँ मूर्ख कार्यकर्तालाई भन्दैछ के अरे भाजपाले चाहिँ सिक्स सिड्युल दिन्छ भनेर भन्नुहोस् त। त्यहाँ 97% के अरे सिड्युल ट्राइब भएको ठाउँमा त उसले दिनु सक्दिनँ भन्दैछ, यहाँ दिन्छ भाजपाले। यस्तो यस्तो फ्यातुलो मानसिकता, यस्तो यस्तो माया लाग्दो विचार, राजनीतिक विचारधारा बोकेर चाहिँ भोट मागिहिँदैछ मञ्चमा अहिले मजाले हाँसी हाँसी। यस्तो राजनीतिक नेताको पछाडि कुद्यो भने समाज चाहिँ कतातिर जान्छ यो भन्नु सकिँदैन।
ठिक छ विक्रमज्यू, यो तपाईँहरूको आफ्नो निजी एउटा विचार होइन, भोट हाल्नु नहाल्नु अथवा नोटामा हाल्नु गोर्खा सेवा सेनाको पक्षबाट हो। यो अहिलेको वर्तमान परिस्थितिलाई पनि तपाईँले नजिकबाट हेरिरहनु भएको छ। यस पालिको होइन मौन मतदाताहरूले चाहिँ के भनिरहेको छ? किनकि हामीले देखिरहेका छौँ, भिड त देखिरहेका छौँ होइन, भिडमा त समर्थक हुन्छन्, कार्यकर्ता हुन्छन्, तर एउटा जो फ्याक्टर छ होइन, मौन मतदाताहरू हो नि त, साइलेन्ट भोटरहरू हो नि त, उनीहरूको रुख चाहिँ कतातिर छ, उनीहरूले चाहिँ के भनिरहेको छ, योपालि चुनावको परिणाम चाहिँ कतातिर जाला जस्तो देखिँदैछ?
होइन, हाम्रो समाजमा हेर्नुहोस् है, मौन मतदाता भनेर हामीले एउटा ठुलो गुटलाई सम्बोधन गर्न सक्दैनौँ। मौन मतदाता पनि के छ भने कसैले पार्टीलाई मन पराइराखेको हुन्छ, एउटा पार्टीलाई चुप्प लागेर आन्तरिक समर्थन दिन्छ, तिनीहरूमा मौन मतदाता होइन, उनीहरू होइनन्। उनीहरू कुनै पार्टीको इन्फ्लुएन्समै बस्ने, प्रभावमै बस्ने मान्छेहरू हुन्, तर कहिले उनीहरू सडकमा आउँदैन, कहिले उनीहरू घरदेखि बाहिर निक्लेर राजनीतिक सहभागिता जनाउँदैन। तिनीहरू भनेको चाहिँ एक प्रकारको के भन्ने अब अलिकति डरपोक मानसिकताको मान्छेहरू, जसले प्रत्यक्ष रूपमा राजनीतिमा आउनै चाहँदैन, तर उसको ऊमाथि प्रभाव चाहिँ हुन्छ पार्टीको। फल्ना दाजु ढिम्का दाजु भनेर चाहिँ उसले नेतालाई चाहिँ पुँजी चाहिँ राखेको हुन्छ मन मनमै, गलत फहमी हुन्छ उसँग। तर मौन मतदाता भनेको चाहिँ कुनै पनि झोले कार्यकर्ताले प्रभाव पार्नु नसक्ने, कुनै पनि झोले कार्यकर्ताले भोलि भोट छ आज बेलुका गएर 500 रुपियाँ बाँड्दाखेरि नपट्टिने मतदाताहरू चाहिँ मौन मतदाताहरू हुन्, होइन त? यिनीहरूको चाहिँ मलाई के लाग्छ भने यिनीहरू पनि अहिले अन्यलतामा छन्। अनि अन्यलता भनेको नै त्यही हो, यदि तपाईँलाई थाहा छैन के गर्नु कसलाई दिनु भने तपाईँले बहिष्कार गर्नुहोस् या त नोटामा हाल्नुहोस्। कसैमाथि तपाईँको विश्वास स्थापित हुन सकेन, राजनीतिक विश्वास उसले गर्छ त्यसले गर्छ भने तपाईँले नोटामा हाल्नुहोस्, विकल्प त दिएकै छौँ हामीले। अनि नोटा जस्तो बलियो विरोधाभास कहीँ छैन अहिलेको स्थितिमा, कुनै पनि छैन जस्तो लाग्छ मलाई।
भाजपालाई योपालि गाह्रो छ चुनाव जित्नु?
भाजपालाई गाह्रो छ अनि गाह्रो बनाउनु पनि पर्छ। मलाई टिएमसी हार्छ भन्ने भन्दा भाजपाले जित्छ भन्ने धेरै चिन्ता छ, एकदम सिधा कुरो।